हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र फेरि तपाईहरुसँग आज एउटा अर्को भिडियो लिएर आइसकेँ। आशा छ कि तपाईहरुलाई यो भिडियो मनपर्छ। र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। तपाईहरुले फेसबुक एकाउन्ट खोल्नु भएको छ, त्यो फेसबुक एकाउन्टको फेक एकाउन्ट कसैले चलाउँदैछ भने त्यो एकाउन्टलाई, फेक एकाउन्टलाई कसरी बन्द गराउने अथवा त्यो फेसबुक फेक एकाउन्टलाई कसरी रिपोर्ट गर्ने त्यसको बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले मोबाइलको एप्लिकेसनमा जानुपर्ने हुन्छ। हेर्नुहोस्, मोबाइलको एप्लिकेसन तपाईले त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो फेसबुक एकाउन्ट ओपन गर्नुहोस् र तपाईले त्यहाँ हेर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ सर्च गर्नुहोस् अथवा तपाईको फ्रेन्ड लिस्टमा होला, तपाईले त्यहाँ गएर हेर्नुहोस् कुन तपाईको फेक एकाउन्ट हो, त्यो फेक एकाउन्ट गर्नुपर्ने हुन्छ। म एउटा अप्सनको लागि म तपाईलाई देखाउँदैछु। तपाईले जुन चाहिँ तपाईको फेक एकाउन्ट जस्तो लाग्छ तपाईले त्यो फेक एकाउन्ट लिनुपर्ने हुन्छ। तपाईँले यहाँ पर्नुहुन्छ, यहाँ तपाईले यति प्रोफाइलमा अन गर्नुपर्ने हुन्छ। प्रोफाइल अन गर्नुहोस्। प्रोफाइल अन गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यतापट्टि यहाँ तिनवटा डट हेर्नुहोस्, यहाँ तिनवटा डट, तपाईँले त्यो प्रोफाइलमा गइसकेपछि तिनवटा डटमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ report block copy link to profile, यानि कि तपाईँले यहाँ अब रिपोर्टमा क्लिक गर्नुपर्छ। रिपोर्टमा क्लिक गर्नुहोस् र रिपोर्टमा क्लिक गरिसकेपछि यहाँ एउटा नयाँ पेज खुल्नेछ र यहाँ तपाईँको दुई तिनवटा अप्सन हुन्छ, तपाईँले त्यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यो अप्सनहरूमा हेर्नुहोस्, यहाँ आइसक्यो चारवटा अप्सन छ। हेर्नुहोस्, तपाईँले यहाँ हेर्न सक्नुभयो रिपोर्ट समथिङ सेयर्ड बाई भन्ने मतलब त्यो चाहिँ तपाईँको सेयर गरेको त्यो मान्छेले जो फेक अकाउन्टले गरेको त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। अथवा रिपोर्ट this profile, तपाईँले प्रोफाइलको बारेमा तपाईँले त्यहाँ रिपोर्ट गर्न सक्नुहुन्छ। अथवा recover or close this account, यानि कि तपाईँले त्यो फेरि पनि रिकभर गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँले बन्द पनि गराउन सक्नुहुन्छ। र तपाईँले I want to help भन्ने पनि छ, तपाईँले त्यसलाई केही सहयोग पनि गर्न सक्नुहुन्छ भनेछ। र म यहाँ बन्द गराउने भनेको छु, जुन चाहिँ यहाँ तेस्रो नम्बरमा हेर्नुहोस् recover or close this account, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। तपाईँले त्यहाँ क्लिक गरेपछि त्यहाँ फेरि आयो हेर्नुहोस्, यहाँ recover this account, close this account, यानि कि दुईवटा अप्सनहरू छ। तपाईँले यहाँ क्लोज this एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो त्यहाँ सबमिट भइसक्यो, यानि कि यहाँ टिक मार्क लगाइसक्यो, यो टिक मार्क थिएन, अहिले टिक मार्क लगाइसक्यो। हेर्नुहोस्, यो अब तपाईँको त्यो फेसबुकले रिभ्यू गर्नेछ र रिभ्यू गरिसकेपछि तपाईँको यो कि एक हप्ताभित्रमा तपाईँको त्यो एकाउन्ट बन्द हुनेछ, जुन चाहिँ फेक छ भने। र फेक छैन भने त्यो तपाईँको हुँदैन। फेक यदि छ भने चाहिँ तपाईँको फेक एकाउन्ट चुज गर्नुभएको छ भने त्यो फेक एकाउन्ट अवश्य तपाईँले यस्तो गर्नुभयो भने त्यो बन्द हुन्छ। र अर्को रिपोर्ट गर्न सक्नुहुन्छ, तपाईँले रिपोर्ट this प्रोफाइलमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ, जुन चाहिँ त्यो प्रोफाइलको बारेमा रिपोर्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, र यहाँ दिएको छ तपाईँले this person is annoying me, यानि कि फर्स्ट नम्बर, दोस्रो नम्बर, तेस्रो, चौथो, पाँचौँ नम्बर छ। हेर्नुहोस्, यहाँ यो पनि दिएको छ कि this is a fake account, जहाँ चाहिँ यो फेक एकाउन्ट पनि भनेको छ, जहाँ चाहिँ क्लिक गरेर तपाईँले त्यसलाई फेरि रिपोर्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, block submit to Facebook of review। हेर्नुहोस्, तपाईँले फेसबुकमा यदि कुनै पनि अप्सन चुज गर्नुभयो भने तपाईँले त्यो फेसबुकले रिभ्यू गर्नेछ र यदि त्यो फेसबुक एकाउन्ट साँच्चीकै फेक छ भने त्यो हप्ता दिनभित्र त्यो बन्द गरिदिनेछ फ्रेन्ड। र यसरी तपाईँले आफ्नो फेक एकाउन्ट भेट्नुभयो भने तपाईँले त्यसलाई यसरी यो तरिकाले त्यो एकाउन्टलाई बन्द गर्न सक्नुहुन्छ फ्रेन्ड। र फ्रेन्ड, कस्तो लाग्यो मेरो भिडियो? आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला फ्रेन्ड। र आज यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।